Good evening everyone. म पङ्कज कर्ण, तिमीहरूको फिजिक्स इन्स्ट्रक्टर। आज चाहिँ हामीले केएमसिएच सेट मोडेल सेट 3 गर्न गइरहेछौँ, क्वेसन नम्बर 41 देखि है। अनि यसपछि चाहिँ हामीले केएमसी सेट 3 पनि गर्नु छ। So let's start. तिमीहरूको अगाडि चाहिँ क्वेसन डिस्प्ले भइसकेको छ होइन?
अँ।
तिमीहरू ल क्वेसनहरू हेर र भन आन्सर के हुन्छ।
Dispersion of light.
Dispersion of light.
Dispersion of light हुन्छ है।
अँ।
हो।
तिमीहरूको KMCH set 13 question number 41, 41 dispersion of light. ल एउटा कुरा भन त, डिस्पर्सन अफ लाइट तिमीहरूले जुन भन्यो नि, डिस्पर्सन अफ लाइट भनेको तिमीहरूले के बुझ्छौ?
यसलाई स्पेक्ट्रमबाट लाइटहरू डिस्पर्स हुन्छ।
लाइटको डिस्प्लिट भइहाल्छ मेन कलरमा, सेभेन कलरमा डिस्प्लिट भइहाल्छ।
हो, डिफ्रेन्ट कलरमा डिस्पर्स भइहाल्छ होइन। जस्तो कि एउटा यो प्रिज्म छ होइन, प्रिज्म छ, अनि यसमा चाहिँ के हुन्छ भने, यसमा के हुन्छ भने यस्तो व्हाइट कलरको लाइट जहिले पनि पठायो भने अब यहाँ के हुन्छ भने सबभन्दा लिस्ट डेभिएट हुने भनेको रेड हो।
अँ।
त्यसपछि अरू अरू कलर पनि हुन्छ, रेड, भिआइबिजिवाइओआर, थाहा छ तिमीहरूलाई, यसमा त मैले केही बोल्नु परेन। सो यसरी के हुन्छ, Different different कलरहरू डेभिएट हुन्छ।
हो sir.
त हामीहरूको आकाशमा के प्रिज्म राखेका हुन्छ डिस्पर्स हुनलाई?
होइन,
अनि के राखेका हुन्छ त, कसरी डिस्पर्स हुन्छ त?
त्यो वाटरको ड्रपलेट हुन्छ नि, त्यो प्रिज्मलाई गर्छ।
हो, वाटर Water ड्रपलेटबाट के हुन्छ भने वाटर ड्रपलेट, ल
Glass prism.
प्रिज्म।
वाटर ड्रपलेट प्रिज्मको काम कसरी गर्यो? किनभने वाटरको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ, 1.33 हुन्छ। अनि त्यहाँबाट के हुन्छ, हाम्रो लाइटहरू के हुन्छ, डिस्पर्स हुन्छ।
अँ।
सो डिस्पर्सन अफ लाइट भनेर गरौँ। So this is the answer. So dispersion of light, next option. ल next question, question number 42, question number 42 है। ल, if a radius of earth shrink by, radius of earth shrink by 2%, mass remaining the same, then the acceleration due to gravity at its surface के हुन्छ भन त?
Increases by 2.
कति?
Increase by 4%.
Decreases, increase by 4%, decrease by 2%, अरू?
Increase by 4%.
Increase by 4, 2%.
Increase by 2%। ल इन्क्रिज बाई 2% भन्यो। अब हेर, मलाई चाहिँ हिजै मैले एउटा तिमीहरूलाई पर्सेन्टेजवाला भनेर मैले हालिदिएको थिएँ नोटमा, अनि भनेको थिएँ अब आफै पढ भनेर। हिजो खोइ तिमीहरू धेरै बोलिरहेको थिएनौ, त्यसै लागि चाहिँ मैले छोडिदिएको थिएँ। ठ्याक्कै पर्सेन्टेजको क्वेसन आयो, मैले यस्तै टाइपको पर्सेन्टेज हिजो सिकाउनेवाला थिएँ। ल अब सिक एकदम। यसलाई सल्भ कसरी गर्ने थाहा छ तिमीहरूलाई? यसको G is equals to GM by R square formula यो छ है, ठिक छ।
हो।
अब एउटा भनौँ क्या, तिम्रो पर्सेन्टेजवाला ट्रिक्सको कुरा गरौँ भने के हुन्छ भने लेस देन 10% चेन्जेस र greater than 10% changes, less than equal to 10% है, र ग्रेटर देन 10% भयो भने एउटा ट्रिक्स हुन्छ क्या। कुनै पनि पर्सेन्टेज फिजिक्समा चाहे म्याथमा जहाँ पनि जेसुकै भए पनि फर्मुला सल्भ गर्नलाई एउटा ट्रिक्स हुन्छ। त्यो भनेको एउटा लेस देन 10% र अर्को के हुन्छ ग्रेटर देन 10% वाला। सो अहिले चाहिँ मैले के गर्छु भने तिमीहरूलाई लेस देन 10% वाला सिकाउँछु है। लेस देन के गर्छु, 10% वाला सिकाउँछु। सो हेर, कहिले पनि लेस देन 10% वाला आयो भने क्वेसन बुझ्यौ, लेस देन 10% वाला क्वेसन आयो भने अब हेर पहिला के गर्ने हो, रिलेसन हेर्ने। के हेर्ने? फर्स्ट स्टेप रिलेसन हेर्ने। र रिलेसन हेर, जस्तो कि जी र अहिले आर स्क्वायरको रिलेसन हेरिरहेको छौ तिमीहरू, हो कि होइन? हो या होइन भन। G is inversely proportional to R square छ।
अँ।
सो यो रिलेसनबाट तिमीहरूले के गर्नु पर्यो भने, स्क्वायरले जति पनि पर्सेन्टेज के हुन्छ भने चेन्ज, हामीलाई सोधेको के छ, change in acceleration due to gravity.
छ।
So change in percentage change in acceleration due to gravity equal to power, यसले पावरले मल्टिप्लाई गर्ने जहिले पनि। अगर लेस देन 10% छ भने, लेस भने लेस देन 10% छ भने जहिले पनि है, जहिले पनि भनिरहेको छु राम्रोसँग बुझ, जहिले पनि लेस देन 10% छ भने के गर्ने, power into percentage change in that material, बुझ्यौ? So percentage change in that material, यति फर्मुला लगायो भने सक्यो।
um,
अब तिमीहरू सपोज एक्स थियो, एक्सलाई एक्स स्क्वायर हुन्छ, त्यसलाई चेन्ज 2%ले डिक्रिज गर्ने, सल्युसन गर्ने, अनि त्यसपछि जीलाई चेन्ज गर्ने, जुन ट्रेडिसनल तरिका गर्थ्यौ त्यो तरिका नगरौँ, यो तरिकाले गऱ्यो भने इन्ट्रान्समा लास्टै सजिलो हुन्छ। अब G is inversely proportional to R square छ भनेपछि आरको पावर कति छ भन त मलाई? 2 छ, 2ले मल्टिप्लाई गरिदिने।
टू छ।
अनि पर्सेन्टेज डिक्रिज इन are कति छ? पर्सेन्टेज डिक्रिज, यो पावर हेर, जी र आरको रिलेसन, जी र आर स्क्वायरको रिलेसन के छ?
टू।
यो आर स्क्वायर हो कि -2 हो? जी र आरको के रिलेसन छ भने -2 हो।
-2 हो।
ल, यो रिलेसन जुन चाहिँ डाइरेक्टली -2 को रिलेसन हो क्या, यो चाहिँ तिमीले बुझ्नु पर्यो, ध्यान दिनु पर्यो।
अँ।
सो यहाँ के हुन्छ तिमीहरूको रिलेसन के हुने भयो भने -2 भयो र पर्सेन्टेज चेन्ज कति भयो अरे? पर्सेन्टेज डिक्रिज बाई 2% छ। सो डिक्रिज छ भने माइनस हालिदेऊ र 2% -2 इन्टु -2 गऱ्यो भने +4% र प्लस साइनले के इन्डिकेट गर्छ तिम्रो? इन्क्रिज इन्डिकेट गर्छ। सो इन्क्रिज भयो होइन, र 4%ले के भयो? चेन्ज भयो। So increase by 4%। So option B लगाउन सकिन्छ। टाइम लिए तर राम्रो कुरा बुझाए।
यस
यतिमा के छ, अब यो फर्मुला तिमी एप्लाई गर्नु अरू ठाउँमा पनि, जस्तो कि तिमीहरूको कुनै अरू फर्मुला याद छ? ल मलाई याद आयो, P is equals to I square R छ, हो कि होइन? फर्मुला छ तिम्रो।
हो।
करेन्ट भनेको तिम्रो 3%ले इन्क्रिज भयो भने पावर कतिले चेन्ज होला त? पावर इक्वल टु what त? डाइरेक्टली तिमीले भन्न सक्छौ 3 2 जा 6 हो कि होइन? अब 6, अब इन्क्रिज कि डिक्रिज? त इन्क्रिज र डिक्रिज के हुन्छ भने, इन्क्रिज र डिक्रिज सोध्यो भने अब डाइरेक्ट रिलेसन छ कि छैन यिनीहरूको? डाइरेक्ट रिलेसन छ भनेपछि 3% इन्क्रिज भयो भने यो पनि के हुन्छ होइन?
डिक्रिज।
डाइरेक्ट रिलेसन छ नि, डाइरेक्ट भनेको जे यो भयो त्यो पनि पी पनि।
र बढ्छ, ठिक छ।
सो 3% इन्क्रिज देखाइरहेछ क्वेसनले भने पावर पनि डाइरेक्ट रिलेसन भएको कारणले गर्दा यो पनि के हुन्छ? इन्क्रिज हुन्छ है, ठिक छ। सो तिमीहरूले के भने 6% इन्क्रिज विदिन 10 सेकेन्डमा भन्न सक्छौ कि सक्दैनौ?
यस।
तिमीहरूसँग क्यापेसिटी बन्छ कि बन्दैन त्यति?
बन्छ।
अब 10%को ग्रेटर देन 10%को लागि पनि ट्रिक्स छ, तर त्यो क्वेसन आयो भने सिकाउँला, भएन भने पनि तिमीहरू याद राख यस्तो कुरा, कहिले 10% वाला आयो भने मलाई मेसेज गर्दा हुन्छ। अब त लास्ट क्लास छ अहिले। ल, when a metal is heated, मेटललाई hit गर्यो भने it's expand रे। कुनै पनि मेटललाई हिट गर्यो भने, हेर याद राख यो कुरा, कुनै पनि मेटललाई या फिर कुनै पनि चिजलाई हामीले हिट गर्यो भने के हुन्छ? एक्सपान्ड हुन्छ, हो कि होइन? तर वाटरमा के छ? हिट गर्यो भने एक्सपान्ड हुन्छ र कुल गर्यो भने के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। तर वाटरमा के छ? 4 डिग्री सेन्टिग्रेडको पछि हिट गरे पनि एक्सपान्ड हुन्छ र कुल गरे पनि एक्सपान्ड हुन्छ। This is the anomalous expansion of water. थाहा छ नि तिमीहरूलाई?
अँ, थाहा छ।
ल, त्यति थाहा छ भने यसको आन्सर भन के हुन्छ? 43। कुनै पनि मेटललाई हिट गर्यो भने के हुन्छ त? तिम्रो एक्सपान्ड हुन्छ, तर एक्सपान्डको रिजन भन रे। The size of atom increase, एटमको size increase भएको कारणले गर्दा मेटलको साइज इन्क्रिज हुनु, अप्सन एले भनिरहेछ एटमको साइज बढ्नु। अप्सन बीले के भनिरहेछ भने distance between the atoms increases, atom र एटमको बिचमा के हुन्छ? यो डिस्टान्स जुन छ, डिस्टान्स डी छ, त्यो के भइरहेछ? इन्क्रिज भइरहेछ। अप्सन सीमा के छ? Speed of vibration of an atom increases, speed of vibration of an atom increases रे, र atom of a remaining claim became elongated. Option यहाँ अप्सन सी तिम्रो भाइब्रेसनले साइज बढाउने होइन, त्यसरी बुझ। अनि त्यसपछि अप्सन डी पनि हुँदैन। अब अप्सन एमा के छ भने अप्सन एले के भने एटमको साइज इन्क्रिज गर्ने हो। एटमको साइज इन्क्रिज गर्नलाई मास इन्क्रिज हुनुपर्छ, त्यस्तो कुरा हुँदैन। तिम्रो के हुन्छ भने मेटल कहिले पनि एनर्जी थाहा छ, एनर्जी तिम्रो कुनै पनि एटमको, अब ल सुन, कुनै पनि एटमको बिचमा यस्तो हुन्छ, एटमहरू हाम्रो म्याटेरियलहरू जुन हुन्छ नि यस्तो यस्तो एटम हुन्छ, अब यो बोन्ड बनाएर बसेको हुन्छ, ठिक छ।
अँ,
बोन्ड बनाएर बस्या हुन्छ। सो बोन्डको बिचमा जुन फोर्स लागिरहेको हुन्छ नि, यो फोर्स भनेकै त एनर्जी हो नि त, एनर्जीमा चेन्ज हुन्छ। सो हाम्रो के हुन्छ, बोन्डको बिचमा के हुन्छ, एनर्जी हुन्छ क्या। सो अब एनर्जी धेरै भयो भने एनर्जीलाई बोन्डको भित्र अटाउनु पर्यो कि परेन? सो एनर्जीलाई अटाउनलाई के गर्छ भने एटमहरू टाढा जान्छ। तर जब तिमी कुल गर्छौ नि, त कुल गर्छौ त एनर्जी त हिट एनर्जी त रिलिज गर्नु पर्यो। त रिलिज गर्यो भने के हुन्छ, एटमहरू के हुन्छ, नजिक नजिक आउन थाल्छ एनर्जी सकिसकेपछि। सो एटमहरू के हुन्छ, कन्ट्र्याक्ट हुन्छ कुल गर्यो भने। सो यहाँको अप्सन के हुन्छ भने हिट गर्यो भने एटमको डिस्टान्स बढ्छ र एटमको डिस्टान्स बढेको कारणले गर्दा एक्सपान्ड हुन्छ। सो मेटललाई हिट गर्ने भनेपछि के हुन्छ, distance of atom increases, distance of atom increases र इन्क्रिज भयो भने के हुन्छ तिम्रो, एक्सपान्ड हुन्छ।
एक्सपान्ड हुन्छ।
त्यति भेरी गुड, एक्सपान्ड हुन्छ। यो कन्सेप्ट थाहा पाऊ ल। A computer is connected to 200 volt outlet. कति भोल्ट आउटलेट रे? 200 volt outlet and draw a ampere of 15 ampere. It runs for 3 hour. What power does the computer use? कति पावर युज गर्छ त कम्प्युटरले?
3 किलो वाट हुन्छ सर।
हो, पावर is equals to के हुन्छ तिम्रो, करेन्ट इन्टु भोल्टेज हुन्छ। यहाँ टाइमको रिलेसनलाई नयुज गरेर पनि अब तिमीहरूले के गर्नु पर्यो भने पी is equals to तिमीले energy per unit time use गरे पनि हुन्छ, यो फर्मुला पनि युज हुन्छ। तर एनर्जीको लागि तिमीलाई के दिएको छ, त्यस्तो केही छ एनर्जीको लागि त्यस्तो फर्मुला दिएको? यो बाटोबाट र बाटो योबाट पनि जान सक्छौ, P is equals to I into भीको बाटो पनि जान सक्छौ र यो बाटो पनि जान सक्छौ एनर्जीवाला, र टाइमलाई युज गरेर पनि जान सक्छौ। तर अब यहाँ क्वेसन के आउँछ भने एनर्जीवाला बाटोमा तिम्रो एनर्जीको केही भ्यालु दिएको छ, ल क्युभी गरेँ मैले, energy work done is equals to charge into voltage भनेर हुन्छ। र तिमीहरूलाई यसरी सो यहाँबाट तिमीहरूले के गर्न सक्छौ भने charge into voltage divide by time, अनि यो करेन्ट इन्टु टाइम भनेको के हो, सरी चार्ज इन्टु टाइम भनेको के हो, करेन्ट इन्टु भोल्टेज हो कि होइन? सो अल्टिमेटली यो अप्सन टूले पनि कुन बाटो चुज गर्दो रहेछ, वान नै चुज गर्दो रहेछ। सो तिमीले डाइरेक्टै पी इन्टु भी गरे पनि हुन्छ। सो कसैलाई कन्फ्युजन हुनसक्छ नि, जति बेला पनि पावर युज गर्छ, अब कसै कसैलाई रिस उठ्छ क्या फिजिक्समा, कसैले अब कन्सेप्ट बुझेन भने के हुन्छ भने कुनै बेला के गर्छ, P is equals to energy by work done by time taken गरिदिन्छ, कुनै बेला रिस उठ्यो भने जे मन लाग्छ त्यो, कुनै बेला करेन्ट इन्टु भोल्टेज गरिदिन्छ, कुनै बेला भी स्क्वायर गरेको छ होइन, कुनै बेला यो गरेको छ भी स्क्वायर बाई are गरेको छ, कुनै बेला P is equals to I square R गरेको छ, ए एउटै पावरको के के छ। सो मैले बुझाइदिएँ, बाटो जुनसुकै पनि जान सक्यो र त्यो बाटो जानलाई तिमीसँग म्याटेरियल छ कि छैन त? हाम्रोसँग कसरी थियो भने E is equals to T र यसलाई के हुन्छ charge into voltage by time गर्यो भने यो भनेको तिम्रो करेन्ट हुन्छ। सो अल्टिमेटली यसरी पनि गयो भने यो बाटो पनि गयो भने ठिकै छ, तर तिमीसँग सोर्स हुनु पर्यो। यहाँ सोर्स हामीले निकाल्यौँ लास्टमा, के गर्नु पर्यो भने बाटो टूबाट के गर्नु पर्यो, सोर्स निकाल्नु पर्यो र सोर्स निकालेर सल्भ गर्नु पर्यो। सो त्यति गर्न सक्छौ भने ओभियसली तिमी जान सक्छौ जुन बाटो भए पनि। सो करेन्ट कति छ यहाँ 15 छ र भोल्टेज कति छ तिम्रो 200 छ। सो 15 2 जा 30, 30को 003 अनि 3 kilowatt. So very good Siddhi. ल अब त उसको नाम पनि याद भइसक्यो मलाई। ल भेरी गुड, 3 किलोवाट। ल यसको आन्सर भन त 45मा फोर्स र लेन्थलाई डबल गर्यो रे पावर के हुन्छ?
Four times.
Times.
Force double भयो रे, लेन्थ पनि डबल भयो रे हैन। एफ ड्यास र एल ड्यास भनेको 2F र 2L भयो रे हैन। अब हेर फेरि यहाँ के सोधिरहेको छ पावर। अब पावर is equals to हामी कहाँ जाने, एनर्जी बाई टाइममा जाने। अब हेर एनर्जीको फर्मुला के भइहाल्यो, वर्क डन बाई लेन्थ भइहाल्यो। अघि के थियो, चार्ज इन्टु भोल्टेज थियो। सो तिमीहरूलाई फर्मुलासँग खेल्न आउनुपर्छ क्या, त्यसको लागि फर्मुला त याद हुनुपर्छ। अब के थियो अघि अहिले भर्खर भर्खर मैले गरेँ होइन, energy is equals to time गरेँ अनि त्यसपछि क्युभी गरिदिएँ अनि आइभी निकालिदिएँ। अब अहिले के भइरहेछ भने अहिले हामीलाई के गिभेन छ, तिमीलाई के थाहा छ फिजिक्समा चाहे म्याथमा जहिले पनि के गर्नुपर्छ भने तिमीसँग छ के त्यो युज गरेर तिमीलाई के निकाल्नु छ त्यसरी गर्ने क्या। सो यहाँ अहिले फोर्स र लेन्थ दिएको छ, त्यसको लागि म यो बाटो गएँ, त्यो क्युभी गइनँ, त्यो गएर कुनै फाइदै छैन। सो अब हेर फोर्सलाई डबल गर्यो रे, लेन्थलाई पनि डबल गर्यो रे, यो एफ ड्यास एल ड्यास गरौँ, टी गरौँ, र टाइम रिमेन कन्स्ट्यान्ट हुन्छ। So F is equals to के हुन्छ? 2F into L divide by T, 2 2 जा 4 हुन्छ। सो यो भनेको तिम्रो के हुन जान्छ? यो भनेको तिम्रो ओरिजिनल पावरको 4 टाइम्स हुन्छ कि हुँदैन? सो कसैलाई डाउट छ?
छैन।
छैन सर।
ल अहिले अब ठ्याक्कै पर्सेन्टेजको क्वेसन आयो, मलाई अब खुसी लाग्यो। तिमीहरूले 5 सेकेन्डमा आन्सर भन्छु यसको। पहिला क्वेसन पढेपछि 5 सेकेन्डमा, धेरै 5 सेकेन्ड भनेको धेरै भयो।
4%।
4%। ल अरू? Very good. अब हेर, अब के भनेको छ भने if the percentage change in radius of a sphere is 2%, radius कतिले चेन्ज छ?
4%।
2%ले। Then the percentage change in volume.
8%
So percentage volume निकाल्न भनेको छ, change in volume percent equal to power of radius into percentage change in radius. त्यही हो फर्मुला। अब कसलाई यो फर्मुला नयाँ लागिरहेछ? छैन नि। यो फर्मुला नयाँ लागिरहेछ?
होइन।
छैन। अब हेर, यहाँ अरू सबै कन्स्ट्यान्ट छ। सो हामीले भोल्युम र रेडियसको रिलेसन हेऱ्यो भने के हुन्छ?
6%।
पावर के छ? 3 छ र पर्सेन्टेज कति चेन्ज भएको छ? चेन्ज भएको छ तिम्रो 2%ले। भनेपछि के हुन्छ तिम्रो? 6% हुन्छ कि हुँदैन?
6% हुन्छ।
सो 3 2 जा 6 3 2 जा 6 गर्नु परेको थियो नि तिमीहरूलाई स्पेयर चेन्ज भनेको। सोच एकछिन, सोच, कसरी तिमीहरूले 2 र 8 भनिदियो?
त्यो पावर थ्री थियो अनि 2 into 2 into 2।
होइन, त्यस्तो हुँदैन नि।
कसरी तिमीहरूले 2 र 8 गर्यो त्यो भन त मलाई, कुन कन्सेप्टले?
त्यो मिस्टेकली गयो सर, 8 म 6 बनाएको थिएँ सर।
त्यही त हेर, किनभने एकदम इजी छ नि, भोल्युमको फर्मुला तिमीहरूलाई थाहा छ र पर्सेन्टेज 2% भन्यो, सिधै 3 2 जा 6 गरिदिने। त्यस्तो ट्रिक सिकाएको छु नि त। पर्सेन्टेज चेन्ज गरेर डाइरेक्टली निकाल। अब यहाँ रिलेसन के छ? भोल्युम र रेडियसको रिलेसन के छ? डाइरेक्टली रिलेसन छ। सो डाइरेक्टली रिलेसन अघि के थियो तिम्रो? के थियो फर्मुला रे? G is equals to GM by R square थियो। भनेपछि यहाँ के छ? इन्भर्स रिलेसन थियो। त्यसै लागि -2 तिमीले लिनु पर्यो क्या, किनभने जी र आरको रिलेसन के छ? -2सँग छ। र त्यो यो कुरा तिमीलाई ध्यान दिनुपर्छ क्या, बुझ्यौ? ल यति यति गर्यो भने तिमीहरूले ल एउटा कुरामा भनिरहेको छु ल, पावर is equals to, अब क्वेसन, यो क्वेसन सोधेको क्वेसन हो, तिम्रो करेन्ट कतिले चेन्ज भयो अरे?
Yes sir.
2%ले चेन्ज भयो या 4 अर 4%ले? यो दुइटा क्वेसन सोधेको क्वेसन हो। करेन्ट 2%ले चेन्ज भयो, पावर अर 4%ले, एकचोटि सोधेको थियो 2%ले, एकचोटि सोधेको थियो 4%ले। Then power change is, then power change is. So तिमीहरूले के गर्नु पर्यो?
4%।
Power is equals to I into V छ। अब 2%ले चेन्ज भयो भने पावर पनि 2%ले चेन्ज हुन्छ। 4%ले करेन्ट चेन्ज भयो भने तिम्रो 4%ले पावर चेन्ज हुन्छ। डाइरेक्टली तिमीले भन्न सक्यौ, किनभने यसको पावर 1 छ नि त, 1 इन्टु 2 1 हुन्छ, हो कि होइन? बुझिरहेछौ कि दिमागबाट माथि गइरहेछ तिमीहरूको?
I Square are पनि गर्नुभयो सर पावरको फर्मुला।
बुझिरहेको छु sir.
हो त्यो हेर, हो एक्ज्याक्टली यो कुराहरू सोध्नु पर्यो नि। म सोधिरहेको थिएँ कि यिनीहरूले सोधिरहेको थिएन, त्यसैले मैले बोलिन छोडिदिएको थिएँ। तिमीहरू I square are भनेर भन्यो होइन। अब तिमीहरूलाई क्वेसन सोध्छ, यहाँको क्वेसन जुन थियो नि अहिलेको जो पी is equals to, अब एक्ज्याक्टली राम्रो कुरा सोध्यो होइन। सो भोल्टेज यो के छ? प्यारलेल कन्डिसन छ, PARALLEL, parallel condition. Job voltage remains the same. कहिले पनि फर्स्ट क्लासमा भनेको थिएँ मैले, फर्स्टमै इएमएलको पढाउने बेलामा कसैलाई पनि कसैसँग कम्पेयर गर्नलाई बाँकी कुरा तिनवटा कुरा छ, यहाँ तिनवटा प्यारामिटर छ कि छैन? 3 प्यारामिटर छ। त जहिले पनि तिनवटा कुरा प्यारामिटर छ भने दुईटासँग कम्पेयर गर्नलाई जहिले पनि यो के भन्छ नियम हो ल, रुल्स हो, कहिले पनि दुईटा कुरालाई कम्पेयर गर्नलाई तेस्रो कुरा, चौथो कुरा, पाँचौँ कुरा जेसुकै भए त्यो के हुनुपर्छ? कन्स्ट्यान्ट हुनुपर्छ। त तिमीलाई क्वेसनमा यो क्वेसन जुन थियो नि अहिले लेखेको थिएँ नि, 2%ले तिम्रो करेन्ट चेन्ज हुन्छ अरू 4%ले, यो दुईपल्ट सोधेको थियो in a parallel circuit भनेर सोधेको थियो क्या, प्यारलेल सर्किट भनेर। अगर तिमीलाई सिरिज सर्किट सोधेको भए, सिरिज सर्किटमा के हुन्छ भनेर सोधेको भए तिमीले के गर्थ्यौ भने P is equals to I square R गर्थ्यौ र यस बेला के हुन्थ्यो? 2%को 4% हुन जान्थ्यो र 4%को 8% हुन जान्थ्यो। बुझिरहेछौ कुरा?
Yes sir.
सो के भनेको छ अब यो बेलामा सिरिजको बेलामा तिम्रो आर, एउटा आर जुन छ रेजिस्टेन्स त मेटेरियलमा यो गर्छ नि त। अब लेन्थको कुरा, एरियाको कुरा त्यो अर्को कुरा हो, यो फर्मुलामा त्यति मात्रै हुन्छ। सो यति कुरा मैले बुझाउन खोजेँ। अब यो यति टाइम मैले किन लिएँ भने तिमीहरूलाई इक्जाममा सोध्न सक्छ, यति इन्ट्रान्स दिन्छौ जुनसुकै कलेजमा भने एउटामा पक्कै फस्छ तिमीहरूको। ल यो पर्सेन्टेजवाला क्वेसन, जेनरली पावरवाला, पावरको। सो याद राख, यहाँ के थियो हाम्रो formula? V is equals to I square R, V is equals to 4/3 pi R cube, percent radius change भयो 2%ले, 3 2 6 गरिदिने। यो 3 भनेको प्लस 3 हो, प्लस 3 इन्टु 2% गर्यो भने के भयो? ल सरी, यो के भयो भने 6% हुन जान्छ। ल सो 6% भयो। एट what height, मैले यसको ट्रिक्स भनेको थिएँ, कसले भन्छ यो फास्टमा? ल भन त। At what height from the earth surface the acceleration due to gravity will be half? मतलब जी ड्यास के हुनु पर्यो? जी बाई 2 हुनु पर्यो, भ्यालु अफ the सर्फेस.
हो।
अनि आर को भ्यालु कति दिएको छ तिमीलाई? 6400 किलोमिटर। ल भन, धमाधम आन्सर भन। के ट्रिक्स के भनेको थिएँ मैले? हाइटको ट्रिक्स के भनेको थिएँ मैले, भन त। सिद्धि मिश्रा थियो क्लासमा, भन त सिद्धि मिश्रा।
0 पोइन्ट कति 46 इन्टु 6400 गऱ्यो भने आउँछ।
हो, H is equals to 0.414 into R होइन।
0.4।
अब यो याद राख्यो भने झन् राम्रो होइन, यो याद राख्यो भने झन् राम्रो, तिम्रो टाइम सेभ भयो होइन।
अँ अँ अँ।
किनभने जहिले पनि हाफ हुन्छ हाइटमा भने 0.414 इन्टु are गर्ने। यो सम्झेन भने जुन ट्रिक्स मैले सम्झाएको थिएँ त्यो याद राख्ने। हाइट is equals to मैले के भनेको थिएँ? Height is equals to root under 2 N minus 1 अनि इन्टु are भनेर भनेको थिएँ हाइट चेन्जको लागि। अगर acceleration due to gravity with height, acceleration due to gravity, acceleration due to gravity, ठिक छ होइन? Acceleration due to gravity with height, with height, height भयो भने के थियो? N is equals to root under N minus 1 into R थियो। र त्यही acceleration due to gravity with के, विथ के?
डेप्थ।
डेप्थ। त्यसको लागि के भनेको थिएँ मैले?
Depth.
डेप्थको लागि के भनेको थिएँ? N minus 1 divide by N into R.
N by.
अहिलेसम्म डेप्थको क्वेसन आएको छैन, तर डेप्थको पनि क्वेसन सोध्न सक्छ। So be ready for depth. ल यसको अब अहिले हाइटको के भनेको छ? यो जी ड्यास कति हुनु पर्यो रे? जी बाई 2 हुनु पर्यो। यो जी, यो जुन 2 छ नि यसलाई यन सम्झ के। अब तिमीलाई जी बाई 4 भन्यो भने यसलाई यन गर्ने अनि भ्यालु पुट गर्ने। So H is equals to तिमीले के गर्नु पर्यो अहिलेको कन्डिसनमा? 2 हालिदिनु पर्यो, 2 माइनस 1 इन्टु are. त तिम्रो हाइट आयो। हाइट कति आयो भने 0.414 आयो, किनभने रुट अन्डर 2 को भ्यालु त तिमीहरूलाई याद हुनैपर्छ अब 1.414 हुन्छ भनेर। सो अब यसलाई तिमीहरूलाई आर दिएकै छ, तिमीहरूलाई के दिएको छ? आर दिएकै छ, 6400 दिएको छ। यसलाई मल्टिप्लाई गर, तिम्रो 2650 किलोमिटर आउँछ। ठिक छ।
Yes.
अब एउटा कन्डिसन एप्लाइड छ। कन्डिसन के छ भने याद राख त्यो कन्डिसन। कन्डिसन के छ भने यो फर्मुला कति कहाँसम्म भ्यालिड हुन्छ भने थाहा छ? अप्सन बीमा, अप्सन बी हालेछ, किनभने यो स्पेसिफिक फर्मुला हो, स्पेसिफिक कन्सेप्ट हो। ल यो कन्डिसनसम्म भ्यालिड हुन्छ, 3240 किलोमिटरको लेस देन इक्वल टूसम्म भ्यालिड हुन्छ। अनि यो त्यसै लागि यो अप्सन हालेको छ क्या, जाना पहचाना अप्सन हो अप्सन बी। 3240, 3240 किलोमिटरसम्म के हुन्छ? यो फर्मुला भ्यालिड हुन्छ र इन्ट्रान्समा योभन्दा माथिको सोध्दैन पनि। ठिक छ। ल car accelerate, question number 48, car accelerate from the rest, u is equals to 0 meter per second, rest भयो भने लेखिदिने।
Yes sir.
त्यसपछि एक्सिलरेसन कति छ अरे तिम्रो? 2 meter per second square छ। ठिक छ, 2 meter per second square छ।
हो।
अनि भेलोसिटी कति छ तिम्रो? What is the velocity? Velocity is equals to what after the time is equals to 5। अब यस्तो फर्मुला सोच जसमा युएभिटी सबै छ भनेपछि v is equals to u plus at वाला फर्मुला तिमीहरूलाई थाहा होला। So v is equals to 0 plus 0 plus 2 into 5 10 meter per second हुन्छ, हो कि होइन?
यो सेट त कति
हुन्छ।
ल what is the work done by a force is zero. The work done by a force is zero if the angle between the force and displacement is, याद राख यो कुरा तिमीहरूलाई मैले वर्क हो 90 डिग्री।
90 डिग्री।
यो भनेको तिम्रो के हो भने हेर, यो कस्तो छ भने हेर, फोर्स र डिस्प्लेसमेन्ट पर्पेन्डिकुलर हुनु पर्यो। अब कसरी गर्न सक्छौ फोर्स र डिस्प्लेसमेन्टलाई पर्पेन्डिकुलर?
हो।
ए यो तिम्रो जस्तो कि फोर्स भयो र यो तिम्रो के भयो भने के भयो? डिस्प्लेसमेन्ट भयो। यो दुवैको एङ्गल के हुन्छ? 90 डिग्री हुन्छ। र तिमीहरूलाई थाहा छ W is equals to FD हो, Cos theta.
FD cos theta. Cos theta.
यो के हो? डट प्रोडक्ट हो, हो कि होइन?
Yes sir.
Work dot product किन भयो? किनभने वर्क स्केलर क्वान्टिटी हो। त्यति सिम्पल आन्सर त छ। सो पर्पेन्डिकुलर गर्नलाई के छ?
ल।
वर्कको डट प्रोडक्ट किन भयो? किनभने त्यो स्केलर क्वान्टिटी छ। अब यफ फोर्स जतिसुकै तिमीले के गर भने पर्पेन्डिकुलर फोर्स लगाएर डिस्प्लेसमेन्ट गर होइन, तिमी के भन्छ डोजर लिएर पनि फोर्स लगाऊ र कसैको डिस्प्लेसमेन्ट पर्पेन्डिकुलर गर भने जेसुकै फोर्स लगाए पनि कस थिटा भनेको 90 डिग्री हुन्छ, अब जेरो हुन्छ। जतिसुकै दम लगाए पनि तिमीहरूलाई फिजिक्सले के भन्छ? तैँले कामै गरिनस्, वर्क डन जेरो। बुझ्यौ? त्यो वर्क डन के हुन्छ? जेरो जुल्स हुन्छ। 90 डिग्री लगाउँदा हुन्छ।
Yes sir.
ल 180 डिग्री के हो त? अब याद हुनु पर्यो, 0 degree theta is equals to 0 degree भयो भने म्याक्सिमम वर्क हुन्छ, किनभने कस थिटा भनेको म्याक्सिमम हुन्छ। र थिटा 180 डिग्री भयो भने मिनिमम वर्क हुन्छ, ठिक छ, किनभने कस थिटा भनेको -1 हुन्छ। त्यो म्याक्सिमम, मिनिमम र जेरो, यो तिनटै कन्डिसन तिमीहरूलाई थाहा भयो। सो यसरी ग्राफ प्लोट गर्यो भने के हुन्छ भने जिरोमा के छ? म्याक्सिमम छ। यहाँ जिरोमा के छ? म्याक्सिमम छ। अब तिम्रो 90 डिग्रीमा आयो भने यहाँ के हुन्छ? ठ्याक्कै एक्स एक्सिसमा आयो वर्क, त्यसै लागि हुन्छ। अब यो कुराहरू छोडिदियो, फेरि बुझ्दैन। ल थिटाको 0 भयो, थिटा 180 भयो, थिटा तिमीहरूलाई 90 डिग्री भयो। ल थिटा 270 पनि केही कुरा होला।
हो।
ल त्यति छोडिदियो, दिमागमा प्रेसर नदियो। अगर थिटा 0 डिग्री भयो भने के हुन्छ? म्याक्सिमम वर्क हुन्छ। याद हुन्छ कि हुँदैन तिमीहरूलाई? सोझै वेन यस्तो क्वेसन पनि आएको छ, when work done is maximum, when work done is maximum भनेर क्वेसन आएको छ यसो यसमा है, जहाँसम्म मलाई याद छ म्याक्सिमम भनेर। अप्सन एमा हालिदिएको छ 0 डिग्री, अप्सन बीमा हालिदिएको छ 180 डिग्री, सीमा हालिदिएको छ 90 डिग्री, मतलब यही अप्सन थियो, बुझ न त्यस्तै। त्यस बेला के गर्नुपर्छ? अप्सन ए 0 डिग्री भनेर बुझ्नुपर्छ। ठिक छ, तिमीहरूलाई केही गाह्रो छ? हो या होइन बोल।
छैन सर।
ल सो नेक्स्ट क्वेसनमा जाँदा हुन्छ।
होस्।
ल त्यसो भए नेक्स्ट क्वेसनमा यो पर क्वेसन हिमांशु भाइ
2.25 into 10 to the power 8 meter per second.
call गर्नुहोस्।
Yes sir, B number.
Be number हुन्छ, भेरी गुड। ल अब यसको हेरौँ क्वेसन के छ।
Yes, sir.
क्वेसन नम्बर 50 भनेर छ। रिफ्र्याक्टिभ इन्डेक्स कति दिएको छ तिमीलाई? 1.33 दिएको छ। What is the speed of light in water? Speed of light in water यो भनेको वाट छ भने, अनि speed of light in vacuum भनेर कति छ भने भ्याक्युम भनेको
3 into 10 to the
3 into 10 को power 8 meter per second square छ। सो अब ल ठिक छ, पहिला सल्भै गरौँ त्यसपछि बोलौँ ल। So mu is equals to तिमी के गर्न सक्छौ भने velocity in vacuum divide by velocity in liquid or water.
liquid.
So यो velocity of refractive index of liquid हो।
Yes, sir.
मैले डाइरेक्ट गरेँ ल, यो कुरा कसले बुझ्यो कि बुझेन? ल डाइरेक्ट गरेँ, तिमीहरूलाई थाहा होला। सो 3 इन्टु 10 को पावर 8 हुन्छ, यो भी लिक्विड हुन्छ। भी लिक्विड भनेको 3 इन्टु 10 को पावर 8 हुन्छ, 1.33 हुन्छ। यसलाई डिभाइड गर, यसलाई डिभाइड गर्यो भने 2.25 इन्टु 10 को power 8 meter per second square आउँछ। सो आन्सर भयो अप्सन बी। सबजनाले एकदम राम्रो गर्यो होइन। अब के छ भने हेर, भ्याक्युम र अर्को के छ भने वाटर र अर्को के छ भने ग्लास। यो कुरा तिमीहरू धेरै सुनिरहेको हुन्छौ। मलाई भन, भ्याक्युममा स्पिड धेरै भयो, 3 इन्टु 10को पावर 8 भयो। वाटरमा अलिकति स्पिड कम हुन्छ, ग्लासमा सबभन्दा बढी कम हुन्छ। रिजन के हो? यसमा हुन्छ 1.5 इन्टु 10को पावर, लगभग लगभग 1.5 हुन्छ कि 2 हुन्छ?
रिफ्र्याक्टिभ इन्डेक्स बढी हो सर, वाटरको रिफ्र्याक्टिभ इन्डेक्स भ्याक्युम भन्दा बढी, ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स।
हो, भ्याक्युमभन्दा हो। भेरी गुड, एक्ज्याक्टली त्यसरी पनि आन्सर भन्न सक्यो। म्याथमेटिकल वेमा के भन्न सक्यो भने रिफ्र्याक्टिभ इन्डेक्स यसको बढी छ। Okay, very good. एउटा कुरा के छ भने रिफ्र्याक्टिभ इन्डेक्सको कन्सेप्ट भन्यो उसले, एकदम राम्रो भन्यो। ल, म्याथमेटिकल्ली तिमीले के भन्न सक्छौ भने रिफ्र्याक्टिभ इन्डेक्स ग्रेटर छ। भेरी गुड हिमांशु, होइन? एक्ज्याक्टली तिमीले म्याथमेटिकली पनि भन्न सक्यौ। अर्को कुरा के छ भने डेन्सिटी तिम्रो भ्याक्युम भनेको तिम्रो रेयर मिडियम हो अनि डेन्सिटी भनेको तिम्रो डेन्सर मिडियम हो। त्यो डेन्सर मिडियममा के हुन्छ? मोलिकुल्सहरू के हुन्छ? कम्प्याक्टली प्याक हुन्छ। डेन्सर नाम किन छ उसको? डेन्सर नाम किन छ? किनभने मोलिकुल्सहरू एकदम नजिक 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 पर मिटर स्क्वायर एरियामा मोलिकुल्सहरू यसरी टाँसेर बसेको छ। त्यही हावामा कुरा गर्यो भने एउटा दुईटा मात्रै छ, भनेपछि यति एरियामा दुईजना मात्रै बसिरहेको छ। सो अब हेर, यति मोलिकुल्सहरू छ, हो कि होइन? अब यो बाटोमा तिमी पास गर्यो भने ट्राफिक जाम हुँदै हुन्छ कि हुँदैन? सो डेन्सर मिडियममा के हुन्छ? अलिकति ट्राफिक जाम भयो भने हल्का भेलोसिटी स्लो हुने भयो। त्यस्तै ग्लासमा अझै झन् धेरै के हुन्छ? ट्राफिक हुन्छ, किनभने रिफ्र्याक्टिभ इन्डेक्स धेरै हुन्छ, किनभने ग्लास भनेको झन् बढी डेन्सर मिडियम हो। अब यसमा जाँदा त झन् स्पिड स्लो हुन्छ। सो यो कन्सेप्ट पनि तिमीले बुझ्नु पर्यो। डेन्सरमा के हुन्छ? मोलिकुलहरू कम्प्याक्टली प्याक हुन्छ। कम्प्याक्टली प्याक भएको कारणले गर्दा भेलोसिटी कम हुन्छ। त्यसै लागि तिमीहरूले यस्तो यस्तो आन्सर चुज गर्नु पर्यो। अब यहाँबाट तिमीहरूले इलिमिनेटै गर्नु पर्यो भने सपोज तिमीलाई फर्मुला थाहा छैन भने, यो कुरा मैले किन भने भने सपोज तिमीलाई फर्मुला थाहा छैन, mu is equals to velocity in vacuum by velocity in liquid भनेर छ, त तिमीहरूले के गर्न सक्छौ भने 4 इन्टु 10को पावर 8 त पक्कै नहोला, अभियसली नहोला, किनभने बढी बढ्नै सक्दैन। कन्सेप्ट तिमीलाई थाहा छ। अब त वाटरमा भनेको छ, वाटरमा त पक्कै कम होला। सो 3 भन्दा कमवाला अप्सन कुन कुन छ? अप्सन बी र अप्सन सी। यसमा तिमीले अगर टुक्कै लगाउनु पर्यो भने यसरी लगाउन सक्छौ। सो तिम्रो के हुन्छ? 25%बाट 50% चान्स बढ्छ तिम्रो ठिक हुन। सो त्यस्तो स्टुडेन्टलाई पनि ल, which one? ल, कपर ओर के हुन्छ? मेन ओर के हो कपरको?
च्याल्कोपाइराइट।
Chalcopyrite.
चाल्को पाइरेट। अनि अल्मुनियमको? अल्मुनियमको के हो?
Bauxite.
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 र फुल्स गोल्ड थाहा छ तिमीहरूलाई? मैले सुरु दिनमै भनेको थिएँ कि कहिले भनेको थिएँ केमिस्ट्री? याद गर।
भन्नुभयो त्यो।
अब CuFeS2 भनेर थियो अनि FeS भनेर थियो फुल्स गोल्ड भनेको। सो अप्सनमा अप्सन ए र अप्सन बी दुवै छ भने बोथ अप्सन हुन्छ आन्सर। कहीँ बोथ अप्सनमा छ भने बोथ हुन्छ आन्सर। बोथ अप्सनमा छैन भने के चुज गर्छौ? ए कि B? If both is not in the option के चुज गर्छौ?
ए।
ए, याद राख यो चाल्को पाइरेट भनेर। Chalcopyrite is the best answer fool's गोल्डको लागि। ल, सो यति भयो आजको। ल, तिमीहरूको गल्ती छैन। अब नेक्स्ट भनेको तिमीहरूको के हुन्छ भने काठमाडौँ।